गण्डकी प्रदेश सरकारले व्यापक रूपमा प्रशासनिक पुनर्संरचना गरेको छ। सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले 7वटै निर्देशनालय खारेज गर्दै मन्त्रालयमा गाभ्ने निर्णय गरेको हो। साथै 185 कर्मचारी दरबन्दी कटौती समेत भएको छ। यसबाट तत्काल 50 करोड आर्थिक भार कम हुने मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताए।
लाई आधार मानेर आजको मन्त्री परिषदको बैठकले हामीले यो प्रदेश प्रशासनिक संरचना पुनरावलोकन गर्ने भनेर केही निर्णयहरू गरेका छौँ। मुख्य हाम्रो उद्देश्य भनेको अहिले प्रदेश संरचनाहरू अलिकति एक्सपेन्सिभ भए, यो प्रदेश निर्माणपछि जुन संरचना बन्यो यसले राज्यको खर्च चाहिँ बढायो भन्ने खालको आम जनगुनासो र कहिलेकाहीँ पत्रकार साथीहरूले पनि त्यो लेखिरहेको अवस्था पनि थियो। वास्तवमा हिजो भएको संरचना र आज यो प्रदेश संरचना थपिएपछि त्यति धेरै सङ्ख्यामा अथवा ठुलो सङ्ख्यामा खर्च बढेको हामीले पुनरावलोकन गरौँ भनेर हामीले सुरुवात गरेको हो। यसको मूल उद्देश्य भनेको हाम्रो खर्च
बैठकले प्रदेशका निर्देशनालय मन्त्रालयमा गाभ्ने, प्रदेशमा भएका कर्मचारीको दरबन्दी घटाउने र कर्मचारी मापदण्ड पारित गर्ने लगायतका निर्णय गरेको हो। मन्त्री परिषदले निर्देशनालय खारेज गर्दै त्यसबाट दिने सेवा मन्त्रालयबाटै दिने जनाएको छ। सरकारले प्रशासनिक पुनर्संरचनाका लागि विज्ञ समिति गठन गरेको थियो। पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा गठित समितिले दिएको प्रतिवेदन अनुसार 50 भन्दा बढी कार्यालय खारेज योग्य रहेका थिए। कामको चाप नभएका र कार्यालय हुनुको औचित्य पुष्टि गर्न नसक्ने कार्यालय खारेज वा मर्ज गरेर लैजाने सुझाव पछि मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। यो निर्णयसँगै प्रदेशका सबै 7वटा निर्देशनालय खारेज भएका छन्। हाल प्रदेशमा पर्यटन, कृषि, पशुपक्षी, पूर्वाधार, वन, शिक्षा र स्वास्थ्य मन्त्रालय अन्तर्गत निर्देशनालय रहेका थिए। त्यसबाहेक दुईवटा केन्द्र प्रादेशिक स्वास्थ्य तालिम केन्द्र र प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र पनि खारेज भएका छन्। अब मन्त्रालय मातहत निर्देशनालय रहने छैनन्। निर्देशनालयको जिम्मेवारी सिधै मन्त्रालयले हेर्ने मुख्यमन्त्री पाण्डेले बताए। प्रदेश अन्तर्गत 11 जिल्लामा रहेका उद्योग, पर्यटन र सामाजिक विकास कार्यालयहरूलाई घटाएर 6-6वटामा झारिएको छ। अब एउटै कार्यालयले दुई जिल्ला हेर्ने गरी कार्यक्षेत्र तोकिएको छ। त्यसैगरी मनाङ र मुस्ताङका कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताललाई गाभेर एक एकवटा कार्यालय बनाइएको छ। क्षयरोग केन्द्र र स्वास्थ्य प्रयोगशाला गाभिएको छ। यी कार्यालय खारेजी र गाभ्दा 185 दरबन्दी कटौती हुनेछ। तत्कालका लागि अधिकृत स्तरका 41, सहायक स्तरका 96 र श्रेणीविहीन 48 कर्मचारीको दरबन्दी कटौती हुने मुख्यमन्त्री कार्यालयले जनाएको छ। यो निर्णयसँगै मन्त्रालयहरूले 30 दिनभित्र संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुपर्ने भएको छ। त्यति बेला पनि केही दरबन्दी कटौती हुन सक्ने मुख्यमन्त्री पाण्डेले बताएका छन्। प्रदेश सरकारले गरेको निर्णयले तत्काल कर्मचारीको तलबमा मात्रै वार्षिक 40 देखि 50 करोड रुपियाँ बचत हुने अनुमान गरिएको छ। कार्यालय सञ्चालन र अन्य प्रशासनिक खर्च समेत जोड्दा यो रकम अझ बढ्ने र दीर्घकालमा अवकाश पछिको दायित्वमा समेत ठूलो कटौती भई प्रदेशलाई आर्थिक रूपमा सबल बनाउन मद्दत पुग्ने पाण्डेले दावी गरेका छन्। कार्यालय मर्ज र खारेजीसँगै सेवा प्रवाहमा धेरैले चिन्ता व्यक्त गरेका छन्। भइरहेको जिल्लाबाट अन्य जिल्लामा कार्यालय स्थानान्तरण भएपछि सेवा लिन टाढा जानुपर्ने बाध्यता नागरिकलाई हुनेछ। यद्यपि मुख्यमन्त्री पाण्डेले सेवा प्रवाहमा असर नपर्ने दावी गरेका छन्। 11 जिल्लाका कार्यालय 6वटामा गाभ्दा शास्ति थपिने निश्चित छ। यस्तै अधिकांश कर्मचारीको चिन्ता र चासो वृत्ति विकास र सुविधामा छ। दरबन्दी कटौती र कार्यालय खारेजीको निर्णयले कर्मचारी वृत्तमा मनोवैज्ञानिक त्रास सिर्जना गरेको छ। तर मुख्यमन्त्री पाण्डेले स्थायी दरबन्दीका कर्मचारीलाई कुनै असर नपर्ने प्रतिबद्धता जनाएका छन्।
अन्तर्गत निर्देशनालयहरू रहँदैन, यी सबैलाई हामीले खारेज गरेका छौँ र त्यसको काम कसरी त्यो निर्देशनालय भइरहेको कामलाई हामीले त्यसको कामको प्रकृति हेरेर अरू विभिन्न विभाग, शाखा, महाशाखा र कतिपय जिल्लामैबाट पनि हुन सक्ने छ भने त्यहीँबाट पनि त्यो काम चाहिँ हुन सकोस् भनेर हामीले त्यसलाई चाहिँ म्यानेज व्यवस्थापन गरेका छौँ। त्यस्तै हामीले चाहिँ नि 32वटा निकायहरूलाई गाभेर, अहिले जुन 32वटा निकायहरू थिए ती निकायहरूलाई गाभेर 17वटा निकाय बनाउने अथवा ती संरचना 32वटा संरचनाहरूलाई घटाएर 17वटा बनाउने चाहिँ हामीले त्यसमा निर्णय पनि गरेका छौँ। अब यो।